नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 17 गते शनिबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मार्च 30 तारिक आज पञ्चमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। सुन तस्कर र कर्मचारी बीच कनेक्सनको गहिराईबारे अध्ययन गर्दै सहसचिव नेतृत्वको समिति, सीआईबीको ओह्रालो यात्रा, विश्वसनीय अनुसन्धानभन्दा गृहमन्त्रीको स्वार्थ हाबी। कंग्रेस सांसद टेकबहादुर गुरुङलाई निलम्बन गर्ने निर्णय बदर। त्रिवी स्नातक तहको प्रश्नपत्र अब अंग्रेजी र नेपाली दुवै भाषामा। नागरिक उन्मुक्ति पार्टीभित्र खैला बैला, दामोदर पनि रेशमको लाइनमा उभिएपछि एक्लिन रञ्जिता। पोखरामा सामाजिक कुरीति विरुद्धको प्रशिक्षण सम्पन्न, संघीयता प्रतिवेदनका सुझाव कार्यान्वयन गर्न निर्देशन। सहकारी समस्या समाधान गर्न कठोर कदम चाल्नै पर्ने सहकारी मन्त्रीको टिप्पणी। दाङमा निजी स्रोतबाट अध्यापन गराइरहेका शिक्षकलाई तलब खुवाउन विद्यार्थीबाट 11 लाख उठाएर हिनामिना, अख्तियारद्वारा मुद्दा। उपचुनावमा दलहरूका आफ्नै उम्मेद्वार माओवादी र कंग्रेसबाट टुङ्गो लाग्न बाँकी। राजस्व छलीका गाडी र मोटरसाइकल सहित 3 जना पक्राउ, अवैध लागु औषध ब्राउन सुगर सहित 4 जना गिरफ्तार। सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा। अमेरिकामा चक्कु प्रहारबाट 4 जनाको मृत्यु, 5 जना घाइते। दक्षिण अफ्रिकामा पुलबाट बस खस्दा 45 जनाको निधन। त्रिवी क्रिकेट मैदानमा भएको टी20मा नेपाल 21 रनले पराजित। र देशका धेरै ठाउँमा आज पनि हल्का पानी पर्ने अनुमान, आइतबारदेखि भने मौसममा सुधार हुने।
विशेष दिनको
अब खबरहरू विस्तारमा। सुन तस्करी जाँचबुझ आयोगको सिफारिस अनुसार त्रुटिपूर्ण अनुसन्धान र अभियोजन गर्ने कर्मचारीलाई विभागीय कारवाही गर्न गठित समितिले आफ्नो कामलाई तीव्रता दिएको छ। चैत्र 11मा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहसचिव भरतमणि रिजालको नेतृत्वमा समिति गठन गरेका थिए। समितिमा डीआईजी भीम ढकाल र उपसचिव रामबहादुर शाही सदस्य छन्। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले 10 भन्दा बढी उच्च सरकारी अधिकृतहरूलाई विभागीय कारवाही गर्न सिफारिस गरेको छ। सरकारी अधिकृतहरूले सुनको अनुसन्धान र अभियोजनमा गम्भीर त्रुटि गरेको आयोगको निष्कर्ष छ। आयोगको सिफारिस अनुसार 60 किलो र भेप प्रकरणमा त्रुटिपूर्ण अनुसन्धान अभियोजन गर्ने सरकारी वकिल र तस्कर समूहसँग कनेक्सन देखिएका कर्मचारीलाई कस्तो प्रकारको कारवाही गर्ने भन्ने बारे समितिले सिफारिस गर्नेछ। सुन तस्करीमा संलग्न फरार प्रतिवादी जीवन चलाउनेसँग गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारीको पनि सम्पर्क देखिएको छ। अधिकारी माघ 3बाट चैत्र 4सम्म लमजुङको प्रमुख जिल्ला अधिकारी थिए। चलाउनेसँग सम्पर्क देखिएपछि उनलाई गृह मन्त्रालयमा फिर्ता बोलाइएको छ। चलाउने बेल्जियन नागरिक दावा छिरिङका सहयोगी हुन्। सरकारी कर्मचारी र सुन तस्करका प्रतिवादीहरूको बीचमा देखिएको सम्पर्कको गहिराईबारे समितिले अध्ययन गर्ने गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिए। उनले भने आयोगको सिफारिस अनुसार थप अनुसन्धान गर्नुपर्ने विषय सीआईबीले गरिरहेको छ। अन्य कारबाहीको विषयमा समितिलाई अध्ययन गरेर प्रतिवेदन बुझाउन भनिएको छ। पूर्व सभामुख कृष्णबहादुर महरा सहित सीआईबीले बुझेका तर मुद्दा नचलाएका 7 जनालाई आयोगले पूरक अभियोग मार्फत मुद्दा लैजान सिफारिस गरेको छ। वाल्डो केसिनोका अकाउन्ट हेर्ने हङकङका नागरिक टेरेन्स मन्जिल श्रेष्ठ, अविनाश रावत र जीवन गुरुङ समेतलाई मुद्दा चलाउन सिफारिस गरिएको छ। सहसचिव रिजाल नेतृत्वको समितिलाई आयोगको प्रतिवेदन अध्ययन गरेर कर्मचारीलाई गर्नुपर्ने विभागीय कारबाहीको विवरण सहितको रिपोर्ट बुझाउन भनिएको छ। गृहका प्रवक्ता भट्टराईले भने सरकारी कर्मचारीसँग भएको टेलिफोन कुराकानीबारे यो सम्मको सम्पर्क र यस्तो कारवाही गर्ने भन्ने सिफारिस समितिले गर्दछ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका कर्मचारी र काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका उपन्यायाधिवक्ता वासुदेव शर्मा र जनक घिमिरेलाई पनि कस्तो प्रकारको विभागीय कारवाही गर्ने भन्ने बारे सो समितिले निर्णय गर्नेछ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीकी तत्कालीन DIG Kiran Bajracharya, SP Sanjay Singh Thapa, DSP द्वय रुगम कुँवर र दुर्गा दाहाललाई आयोगले कारवाही गर्न सिफारिस गरेको छ। सहसचिवहरू झलकराम अधिकारी र अरुण पोखरेललाई विभागीय कारवाही गर्न सिफारिस गरिएको छ। अधिकारी हाल नेपाल ट्रस्टको कार्यरत रहेका छन्। 60 किलो सुन तस्करीमा संलग्न बेल्जियन नागरिक दावा छिरिङसँग सहसचिव झलकराम अधिकारीको कनेक्सन देखिएको छ। अरुण पौडेल विमानस्थल भन्सार कार्यालयका तत्कालीन भन्सार प्रशासक हुन्। विमानस्थल भन्सारका उपसचिव श्रीधर टण्डन र मुक्ति श्रेष्ठलाई कारवाही गर्न भनिएको छ। उपसचिव श्रीधर टण्डन हाल त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा प्रमुख भन्सार अधिकृत पदमा कार्यरत रहेका छन्। मुक्ति श्रेष्ठ भन्सार विभागको निर्देशक हुन्। दुबईबाट भेपमा लुगाएर तस्करी गरिएको सुनको अनुसन्धानमा उनीहरूको त्रुटि देखिएको आयोगको ठहर छ। असौ 14मा मन्त्री परिषदले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग गठन गरेको थियो। सहसचिव रिजाल नेतृत्वको समितिलाई एक महिनाको समय दिएको छ। संयोजक रिजालले अहिले स्टाफ कलेजमा SEPDP senior executive development programme तालिम लिइरहेका छन्। यता 5 वर्ष अघिसम्म यस्तो समय थियो जति बेला नसुल्झिएका अपराध अनुसन्धानमा सीआईबी प्रवेश गर्यो भन्ने बित्तिकै आम नागरिकमा त्यो अनुसन्धान टुङ्गोमा पुग्ने विश्वास हुन्थ्यो। स्थानीय प्रहरीसँग चरम अविश्वास भएका बेला नागरिक स्तरबाटै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको खोजी हुने गरेको थियो। अनुसन्धानमा सीआईबी खटाउन माग गर्दै कतिपय घटनामा सडक आन्दोलन समेत भएका छन्। तर अहिले परिस्थिति ठिक्कै विपरीत छ। जघन्य अपराध अनुसन्धानका लागि विशिष्टीकृत निकायका रूपमा स्थापना गरिएको सीआईबी आफै प्रश्नै प्रश्न र विवादमा घेरिएको छ। सुन तस्करी प्रकरणबारे अनुसन्धान गर्न गठित उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको आयोगले ब्युरोको काम कारबाहीप्रति औपचारिक रूपमै प्रश्न उठाइसकेको छ। सुन तस्करीमा अभियुक्त बनाउनु पर्ने व्यक्तिलाई ब्युरोमा बोलाएर कागज गराएर छाडेको आयोगले निष्कर्ष निकालेको छ। समितिका एकजना सदस्यका अनुसार ब्युरोका तत्कालीन एसपी सञ्जय सिंह थापाकै कार्यकक्षमा कागज गराएर फरार आरोपी जीवन चलाउनेलाई छाडिएको थियो। पछि प्रहरी महानिरीक्षक आइजीपी बसन्तबहादुर कुँवर लगायतको दबावपछि उनी प्रतिवादी बनाइएका थिए। यो मामलामा आयोगले ब्युरोकी निर्देशक किरण बज्राचार्य, एसपी सञ्जय सिंह थापा, डीएसपी दुर्गा दाहाल र रुगम कुँवरलाई कारवाही गर्न सिफारिस गरेको छ। यसपछि उनीहरू एकसाथ जिम्मेवारीबाट हटाइएका छन् भने अनुसन्धानमा संलग्न केही इन्सपेक्टरहरूलाई पनि ब्युरोबाट हटाइएको छ। ब्युरोले सुन प्रकरणमा अन्य कतिपय संदिग्धलाई पनि जोगाएको आयोगले निष्कर्ष निकालेको छ। पूर्व सहसचिव झलकराम अधिकारीको डिजिटल फरेन्सिक ल्याब DFL को रिपोर्ट समेत ब्युरोले उपलब्ध गराएन। ती सदस्यले भन्छन्, मुख्य आरोपी मध्येका दावा छिरिङको हकमा समेत पूर्ण विवरण प्राप्त भएन। आयोगको यो प्रतिवेदन बुझेपछि उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सीआईबीबाट गम्भीर गल्ती भएको 1 चैत्रमा बताएका थिए। दोषीलाई उन्मुक्ति दिने सबैलाई कारवाही हुन्छ उनले भनेका थिए। सीआईबीको कारवाहीमाथि प्रश्न उठेको यो पहिलो पटक भने होइन। पछिल्लो 5 वर्षमा यस्ता थुप्रै प्रकरण सतहमा आएका छन् जसले सीआईबीको साखमाथि प्रश्न उठाएको छ। सीआईबीका पूर्व निर्देशकहरू मात्र होइन, अहिलेका बहालवाला उच्च अधिकृतहरू पनि ब्युरोलाई जिल्ला प्रहरी कार्यालय बनाउनुको परिणाम यो परिस्थिति आएको ठानेका छन्। नेपाली कंग्रेसका सांसद टेकबहादुर गुरुङलाई निलम्बन गर्ने निर्णय सर्वोच्च अदालतले बदर गरेको छ। न्यायाधीश मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले हिजो गुरुङलाई निलम्बन गर्ने संघीय संसद सचिवालयको निर्णय बदर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लेखेको पत्रका आधारमा सांसद सचिवालयले मनाङबाट निर्वाचित सांसद गुरुङलाई 12 पुस 2079मा निलम्बन गरेको थियो। गुरुङ विरुद्ध 21 माघ 2075मा नै भ्रष्टाचार मुद्दा दायर भएको थियो। मुद्दा अदालतमा विचाराधीन रहेका बेला गुरुङले 2079 मङ्सिरको प्रतिनिधि सभा चुनाव लडेर जिते पनि तर अख्तियारले अदालतमा विचाराधीन मुद्दा अन्तिम किनारा नलागेसम्म स्वतः निलम्बन हुनुपर्ने बतायो। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 26मा कुनै राष्ट्रसेवक विरुद्ध मुद्दा परेमा किनारा नलागेसम्म स्वतः निलम्बनमा रहने व्यवस्था छ। प्रतिनिधि सभा सदस्य पनि सार्वजनिक पद धारण गरेको व्यक्ति र राष्ट्रसेवक भएको भन्दै अख्तियारले विशेष अदालतमा विचाराधीन मुद्दाको अन्तिम किनारा नभएसम्म सांसद गुरुङ स्वतः निलम्बनमा रहने कानूनी व्यवस्था कार्यान्वयन गर्न संसद सचिवालयलाई 8 पुस 2079मा पत्र लेखेको हो। अख्तियारको पत्रका आधारमा 12 पुसमा संसद सचिवालयले सांसद गुरुङ स्वतः निलम्बनमा परेको सूचना निकाल्यो। भिरकुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा लिएको विषयमा परेको मुद्दामा विशेष अदालतले 25 फागुन 2079मा गुरुङलाई 1,21,84,000 रुपियाँ जरिवाना सुनायो। यस विरुद्ध अख्तियार पुनरावेदनमा गएको छ। तर आफ्नो निलम्बन नहटेपछि गुरुङ सर्वोच्च गए। उनको मुद्दामा सुनवाई गर्दै संयुक्त इजलासले अख्तियारले लेखेको पत्र र त्यसका आधारमा संसद सचिवालयले निकालेको निलम्बनको सूचना संविधानको धारा 20, 5, 87, 246 3 संघीय संसद सचिवालय सम्बन्धी ऐनको दफा 9 र प्रतिनिधि सभा नियमावलीको नियम 248(3) र 4 को प्रयोग र व्याख्याको दृष्टिले त्रुटिपूर्ण भएको ठहर गरेको छ। संविधानको धारा 20(5) मा कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भनिएको छ भने धारा 87 मा संसदको योग्यता सम्बन्धी व्यवस्था गरिएको छ। यस्तै 246(3) मा उम्मेदवारी दर्ता भइसकेको तर निर्वाचन परिणाम घोषणा भइ नसकेको अवस्थामा उम्मेद्वारको योग्यताबारे प्रश्न उठेमा निर्वाचन आयोगले निर्णय गर्नेछ भनिएको छ। गुरुङ विरुद्ध उम्मेद्वार हुँदा नै विशेष अदालतमा भ्रष्टाचारको मुद्दा विचाराधीन रहेको भनेर उजुरी दर्ज गर्दा निर्वाचन अधिकृतको कार्यालयले भ्रष्टाचार मुद्दा विचाराधीन रहेको कारण अयोग्य नहुने निर्णय गरेको थियो। निर्वाचन आयोगले उम्मेदवारी सदर गरेर निर्वाचित भइसकेको अवस्थामा अख्तियारले लेखेको पत्र र त्यसका आधारमा संघीय संसद सचिवालयले गरेको निर्णय त्रुटिपूर्ण भएको अदालतको ठहर छ। सर्वोच्चको संक्षिप्त आदेशमा भनिएको छ, अतः निवेदकलाई मिति 2079 9 महिना 8 देखि स्वतः निलम्बन रहेको भनी संघीय संसद सचिवालयबाट मिति 2079 9 महिना 12 गतेमा जारी गरेको सूचना र सोसँग सम्बन्धित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 2079 पुस 8 मा भएको निर्णय र सोको आधारमा गरिएको परिपत्रहरू उत्प्रेषणको आदेशले बदर गरिएको छ। नेपाली कंग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले सरकारको विरोधमा प्रदर्शन गरेको छ। हिजो काठमाडौँको शान्ति बाटिकामा भेला भई नेवी संघले सरकारको विरोधमा प्रदर्शन गरेको हो। उनीहरूले सरकारको विरोधमा सडकमै हवन गरेर सांकेतिक रूपमा सरकारको विरोध गरेका हुन्। उनीहरूले खोइ उत्तर पुस्तिका टियुले हरायो, खोइ त उत्तर पुस्तिकाको सुरक्षा, यही हो त शिक्षा मन्त्रीज्यू टियुको वर्तमान अवस्था, गृहमन्त्रीज्यू जीबी राई खोइ, सहकारी ठगी काण्ड सोहा, दोहोरो नागरिकता काण्ड सोहा, सुन तस्कर काण्ड सोहा, गृहमन्त्रीको नैतिकता सोहा, भुटानी शरणार्थी काण्ड सोहा, विद्यार्थीको उत्तर पुस्तिका सोहा, विद्यार्थीको भविष्य सोहा, समयमै परीक्षाफल प्रकाशन सोहा, खुल्ला प्रक्रियाबाट भिसी नियुक्ति प्रक्रिया सोहा, भिसीको नयाँ कार्ययोजना सोहा, शिक्षा मन्त्रीको कार्ययोजना सोहा, टियु पदाधिकारीको नैतिकता सोहा, शिक्षा क्षेत्रमा राजनीतिको अन्त्य सोहा, टियुमा व्यथितिको अन्त्य सोहा लगायतका प्लेकार्ड र शब्द प्रयोग गरी विरोध जनाएका थिए। त्रिभुवन विश्वविद्यालयले स्नातक तहका प्रश्नपत्रहरू अंग्रेजी र नेपाली दुवै भाषामा बनाउने भएको छ। बिहिबार बसेको विश्वविद्यालय प्राज्ञिक परिषद स्थायी समितिको बैठकले त्रिभुवन विश्वविद्यालयबाट लिइने वार्षिक परीक्षा प्रणाली अनुसारका सबै संकायहरूको स्नातक तहका प्रश्नपत्रहरू तयार गर्दा अंग्रेजी र नेपाली दुवै भाषामा सोध्ने निर्णय गरेको हो। त्रिभुवन विश्वविद्यालयद्वारा सञ्चालन हुने स्नातकोत्तर लगायत उच्च तहको पढाइ नेपाली तथा अंग्रेजी दुवै भाषामा हुनुपर्ने माग उठ्दै आइरहेको छ। बैठकले आगामी प्रथम वर्षको परीक्षादेखि नै अनिवार्य रूपमा लागू गर्ने र क्रमशः दोस्रो, तेस्रो र चौथो वर्षमा समेत लागू गर्ने निर्णय पनि गरेको विश्वविद्यालयले जनाएको छ। नागरिक उन्मुक्ति पार्टी भित्रको विवाद उत्कर्षमा पुगेको छ। फागुन 21 गतेपछि बनेको माओवादी केन्द्र एमाले सहितको नयाँ राजनीतिक समीकरण अनुसार सरकारमा जाने कि कंग्रेस सहितको गठबन्धनमा जाने भन्नेमा पार्टीभित्र विवाद चुलिएको हो। केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले चैत्र 14 गते कैलालीको टिकापुरमा केन्द्रीय संस्थापक सदस्यहरूको बैठक राखेकी थिइन्। सो बैठकले केन्द्रकै गठबन्धन अनुसार जाने र कंग्रेस नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। तर सो निर्णयको पार्टीका एक थरी पक्षले कडा रूपमा विरोध जनाए। सुदूरपश्चिम संसदीय दलका नेताले मुख्यमन्त्री कमलबहादुर शाहलाई दिएको समर्थन कायमै रहने भन्दै टिकापुर बैठकको निर्णयको प्रतिवाद नै गरे। त्यसको भोलिपल्ट बिहिबार नाउपाका दुई बिना विभागीय मन्त्री रहेका लक्ष्मण किशोर चौधरीलाई सामाजिक विकास र खुशीराम चौधरीलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिइयो। सो जिम्मेवारी लिएको देखेपछि पार्टी अध्यक्ष श्रेष्ठ झन कडा रूपमा प्रस्तुत हुँदै शुक्रबार प्रदेश सरकारबाट फिर्ता हुनु भन्दै संसदीय दलका नेता घनश्याम चौधरीलाई निर्देशन नै जारी गरिन्। फिर्ता नभए कारवाही गर्ने चेतावनी समेत उनले दिएकै छन्। तर सो कारवाही गर्ने चेतावनी स्वरूपको पत्र सम्प्रेषण गरेको केही घण्टामै पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ नै एक्लिन पुगेकी हुन्। पार्टीका संस्थापक नेता दामोदर पण्डितको साथले टिकापुर बैठकबाट माओवादी एमाले सहितको सत्ता गठबन्धनको सबै तहको सरकारलाई साथ दिनुपर्ने निर्णय गराएकी थिइन्। तर उनै पण्डितले सो निर्णयमा आफ्नो कुनै समर्थन नरहेको भन्दै विज्ञप्ति जारी गरेपछि उनी एक्लिन पुगेकी हुन्। श्रीमान र श्रीमती रहेका रेशम चौधरी र रञ्जिता श्रेष्ठलाई मिलाउनको लागि पार्टी नेता पण्डितले टिकापुर बैठकबाट आफूले रञ्जितालाई साथ दिएको र निर्णयमा सहयोग गरेको बताएका छन्। तर आफूले उनीहरूलाई मिलाउन नसकेको भन्दै सो निर्णयबाट पछि हटेको पण्डितले बताए।
पण्डितले भने, श्रीमान र श्रीमतीलाई मिलाउनको लागि टिकापुर बैठक र सो बैठकबाट नयाँ गठबन्धनलाई समर्थन गर्नुपर्ने तथा प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्ने निर्णयमा पुगेका थियौं। तर मैले उनीहरूलाई मिलाउन सकिन। रेशम बिना नाउपाको परिकल्पना गर्न नसकिने भएकाले म सो निर्णयबाट पछाडि हटेको हुँ। टिकापुर बैठकमा 12 जना संस्थापक सदस्यहरूको सहभागिता रहेको थियो। बैठकमा सहभागी पार्टी संस्थापक तथा सामाजिक विकास मन्त्री लक्ष्मण किशोर चौधरी, अर्का संस्थापक लक्ष्य बहादुर चौधरीले यस अघि नै टिकापुर बैठकको निर्णयमा आफूहरूको सहमति नरहेको घोषणा गरिसकेका छन्। पण्डितले पनि सो निर्णयमा समर्थन नरहेको घोषणा गरेपछि पार्टी अध्यक्ष श्रेष्ठ पार्टीभित्र अल्पमतमा परेकी हुन्। नाउपाका 21 जना केन्द्रीय संस्थापक सदस्य रहेका छन्। यसैको नेपाली विषयको प्रश्नपत्र बाहिरिएको छ। परीक्षा सुरु भएको 10 मिनट पछि नै गोलबजार नगरपालिका सिराहा अन्तर्गतको चौहरबा परीक्षा केन्द्रबाट नेपाली विषयको प्रश्नपत्र बजारमा उपलब्ध भएको हो। चिट बनाउन सक्रिय रहेको टोलीलाई परीक्षा हलबाट एक थान प्रश्नपत्र केन्द्राध्यक्ष र गार्डहरूकै सहयोगमा बाहिर निकालिएको थियो। त्यहाँबाट तस्बिर खिचेर वाट्सएपमा छ्यापछ्याप्ती बनाइएको छ। परीक्षा हल वरिपरि फोटोकपी मसिनसहित चिट बनाउने टोलीहरू सक्रिय देखिएका छन्। उनीहरूको हात हातमा हिजोको नेपाली विषयको प्रश्नपत्र पुगेको बताइएको छ। समाचार लेखेको विषयमा पत्रकार फणिन्द्र अधिकारी र उनको परिवारलाई धम्की दिएको भन्दै पूर्व माओवादी एवं रेस्टुरेन्ट व्यवसायी मेघबहादुर छेत्री राजुलाई कारवाही गर्न प्रेस सेन्टर नेपाल गण्डकी प्रदेश समिति र जिल्ला समिति कास्कीले माग गरेको छ। प्रेस सेन्टर नेपाल गण्डकी प्रदेश समितिका महासचिव सन्तोष गौतम र जिल्ला समिति कास्कीका सचिव पुष्प दाहालले छुट्टा छुट्टै प्रेस विज्ञप्ति जारी गर्दै भयरहित वातावरणमा स्वतन्त्रतापूर्वक पत्रकारिता पेशा गर्न पाउने अवस्थाको सिर्जना गराउन सम्बन्धित पक्षसँग माग गरेका छन्। गोर्खापत्र राष्ट्रिय दैनिक पत्रिकामा लेखनाथ समाचारदाता र नेपालदूत .कमका प्रधान सम्पादक फणिन्द्र अकिञ्चनले पोखरा महानगरपालिका वडा नम्बर 22 पुम्दी भुम्दी स्थित वन अतिक्रमण गर्ने 22 जना विरुद्ध डिभिजन वन कार्यालय कास्कीले चैत्र 13 गते कास्की जिल्ला अदालतमा 22 जना विरुद्ध दायर गरेको मुद्दाका विषयमा समाचार लेखेका थिए। सोही समाचारको विषयलाई लिएर यही चैत्र 16 गते मुद्दाका मुख्य आरोपी मेघबहादुर छेत्री राजुले पत्रकार फणिन्द्र र उनको परिवारका सदस्यलाई फोन र म्यासेज गरेर धम्क्याएका थिए। अदालतमा सरकारी निकायले मुद्दा दर्ता गरेको विषयमा समाचार लेख्ने पत्रकारलाई धम्की दिनु दुखद र आपत्तिजनक भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। समाचारका विषयमा चित्त नबुझे प्रेस काउन्सिल नेपाल लगायत नियमनकारी निकायमा उजुरी गरेर कानूनी उपचार खोज्न पाउने व्यवस्था हुँदाहुँदै पत्रकारलाई धम्क्याइएको भन्दै प्रेस सेन्टर नेपालले आपत्ति जनाएको छ। धम्की दिने पूर्व माओवादी राजु छेत्रीले पोखरा 22 को कित्ता नम्बर 1262 को राष्ट्रिय वन क्षेत्रमा 172 वर्गमिटर क्षेत्रफलको जग्गामा विगत 12 वर्षदेखि गैर कानूनी रूपमा इलाइट क्याफे सञ्चालन गर्दै आइरहेका थिए। अदालतमा दायर भएको मुद्दामा 1 लाख जरिवाना र हदैसम्मको कैद सजायको माग दावी गरिएको छ। सिद्धार्थ हस्पिटालिटी ग्रुपले सञ्चालनमा ल्याएको भैरहवा स्थित होटल सिद्धार्थ भिलासाले 5 तारे होटलको मान्यता पाएको छ। पर्यटन विभागले हालै उक्त होटलको स्थलगत अनुगमन तथा निरीक्षण गरी 5 तारे मान्यता दिएको कम्पनीले जनाएको हो। लुम्बिनी प्रदेशमा सञ्चालित उक्त होटललाई पर्यटन ऐन अनुसार 5 तारे स्तरको होटलमा वर्गीकरण गरी इजाजत पत्र दिएको कम्पनीले जनाएको छ। करिब 5 बिघा क्षेत्रफलमा विस्तारित होटलमा एउटा भिलासा V1G YouTube suite, 2 suite, 5 junior suite र 77 डिलक्स गरी 85 वटा कोठा रहेका छन्। होटलमा साना ठूला गरी 5 कन्फरेन्स हल र 5वटा रेस्टुरेन्ट रहेका छन्। होटलमा 1500 सिट क्षमताको ब्याङ्केट हल छ भने जुन नेपालकै ठूलो ब्याङ्केट हल भएको सिद्धार्थ हस्पिटालिटी ग्रुपका प्रमुख कार्यकारी अधिकृत कृष्ण नेउपानेले दावी गरेका छन्। स्थापनाको छोटो समयमै डेस्टिनेसन बेडिङ र अन्य पर्यटक गरी त्यस क्षेत्रमा उच्च संख्यामा भारतीय पर्यटक भित्राउन होटल सफल भएको उनले बताएका छन्। लुम्बिनी घुम्न आउने विभिन्न देशका पर्यटकमा स्तरीय सेवा दिने लक्ष्य रहेको उनले बताएका छन्। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। खाद्य पदार्थमा मिसावट गर्नेलाई कानून अनुसार कारवाही गर्नुपर्ने एक कार्यक्रमका वक्ताले बताएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कास्कीद्वारा हिजो पोखरामा आयोजित खाद्य स्वच्छता सम्बन्धी छलफल कार्यक्रमका सहभागीहरूले सो कुरा बताएका हुन्।
बजारमा अहिले पनि उपभोक्तामाथि खेलवाड भइरहेको उनीहरूले बताए। उपभोक्ताहरू पनि आफू सचेत हुन जरुरी छ। उनीहरूले भने, बजारमा लेबल, उत्पादन मिति, उपभोग्य मिति, मूल्य नभएका सामान नकिन्न उनीहरूले आग्रह गरे। उपभोक्तामाथि खेलवाड गरेर खाद्य पदार्थ तथा अन्य सामान बिक्री वितरण गर्ने माथि कानून अनुसार कारवाही हुनुपर्ने उनीहरूको भनाइ छ। कार्यक्रममा प्रदेश कृषि मन्त्रालयका सचिव टंक प्रसाद परसाई, वरिष्ठ खाद्य अनुसन्धान अधिकृत नवराज दाहाल, कृषि विकास निर्देशनालय गण्डकीका महानिर्देशक वासुदेव रेग्मी, इन्सेक गण्डकीका संयोजक शिव खकुरेल लगायतले आफ्ना भनाई राखेका थिए। पोखरामा सामाजिक कुरीति विरुद्ध 2 दिने प्रशिक्षण सम्पन्न भएको छ। सामाजिक विकास कार्यालय कास्कीको आयोजनामा सो प्रशिक्षण भएको हो। कार्यक्रममा राजनीतिक दलका प्रतिनिधि, क्लबका प्रतिनिधि, शिक्षक प्रतिनिधि, आमा समूहका प्रतिनिधि, सामुदायिक प्रहरीका प्रतिनिधि, समाजसेवी, नागरिक समाजका प्रतिनिधि र तेस्रो लिङ्गीका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। समाजमा विद्यमान सामाजिक कुरीति, लैङ्गिक हिंसा, बालविवाह, दाइजो प्रथा, जातीय भेदभाव, मानव बेचबिखन तथा ओसार पसार लगायतका परम्परागत हानिकारक अभ्यासहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको आयोजकको दावी छ। समाजमा जनचेतना जगाउने उद्देश्यले आयोजित सो तालिममा 45 जनाको सहभागिता रहेको सामाजिक विकास कार्यालय कास्कीका प्रमुख इन्द्रबहादुर थापाले जानकारी दिएका छन्। कार्यक्रममा जिल्ला प्रहरी कार्यालयका वरिष्ठ प्रहरी नायब निरीक्षक होत बहादुर रोकाले सामाजिक सञ्जालको प्रयोग र सामाजिक अपराध नियन्त्रणको बारेमा पढाएका थिए। कार्यालय प्रमुख इन्द्रबहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ कास्कीका प्रमुख लोकनाथ आचार्य, शिक्षा विकास निर्देशनालयका निर्देशक घनश्याम पौडेल, अधिकार कर्मी रामबहादुर पौडेल, लेखा अधिकृत प्रेम केसी र अधिकृत स्तर छैटौं ज्ञानेश्वर सुवेदी लगायतले आफ्ना भनाइ राखेका थिए। तालिमको उद्घाटन सामाजिक विकास मन्त्रालयका सचिव प्रकाश पौडेलले गरेका थिए भने समापन जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख मोहन कुमार थापाले गरेको कार्यालय प्रमुख थापाले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय बागलुङले 14 वर्षकी नाबालिकालाई जबरजस्ती करणी गरी फरार भएका एक युवकलाई 8 महिनापछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा निसीखोला गाउँपालिका वडा नम्बर 1 झिवा खोला निवासी 30 वर्षीय विजय मल्ल रहेका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक इन्सपेक्टर दीपक बाबु केसीका अनुसार मल्ललाई चैत्र 13 गते साँझ रूपन्देहीको सिद्धार्थनगर पालिका वडा नम्बर 8बाट पक्राउ गरिएको हो। इन्सपेक्टर केसीका अनुसार मल्लले नाबालिकालाई गत साउन 8 गते जबरजस्ती करणी गरेका थिए। करणीबाट बालिका गर्भवती भएको बताइएको छ। पक्राउ परेका मल्ल विरुद्ध जबरजस्ती करणी गर्न नहुने कसुरमा जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान सुरु गरिएको इन्सपेक्टर केसीले जानकारी दिएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले तहगत अन्तर सम्बन्ध र समन्वय विषयक अध्ययन प्रतिवेदन 2080 ले दिएका सुझावहरू कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएका छन्। हिजोको राष्ट्रिय सभा बैठकमा अध्यक्ष दाहालले तहगत अन्तर सम्बन्ध र समन्वय विषयक अध्ययन प्रतिवेदन 2080 ले दिएका सुझावहरू कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन दिएका हुन्। बैठकमा सो प्रतिवेदन उप संसदहरूले छलफल गरेका थिए भने प्रधानमन्त्री पुष्पकमल दाहालले छलफलमा उठेका विषयहरूका सन्दर्भमा जवाफ दिएका थिए। अध्यक्ष दाहालले भने प्रतिवेदनको सम्बन्धमा माननीय सदस्यहरूले छलफलमा उठाएका विषयहरू र सो सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीले जवाफका सिलसिलामा व्यक्त गर्नुभएका विचार समेतका आधारमा तहगत अन्तर सम्बन्ध र समन्वय विषयक अध्ययन प्रतिवेदन 2080मा समावेश भएका सुझावहरूलाई कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन गर्दछु। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 21 गते बुधबार 1:15 बजे बस्ने गरी बोलाइएको छ। निजी स्रोतबाट अध्यापन गराइरहेका शिक्षकलाई तलब खुवाउन विद्यार्थीहरूबाट चर्को शुल्क असुलेको आरोपमा दुईजना विरुद्ध शुक्रबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दाङको बेलामा सञ्चालित सूर्य जनज्योति माध्यमिक विद्यालयका तत्कालीन लेखापाल चुडामणि पोखरेल र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगदीश चौधरी विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरूले विद्यार्थीबाट उठाएको 11,12,276 रुपियाँ 70 पैसा अनियमितता गरेको आरोप छ। शैक्षिक सत्र 2072-73 मा विद्यार्थीबाट उठाएको रकम लेखापाल पोखरेलले लेखा श्रेष्ठ दुरुस्त नराखेको, रसिद अनियन्त्रित रूपमा प्रयोग गरेको, कतिपय अवस्थामा रसिदको प्रयोग नगरी रकम लिएको, विद्यार्थीहरूबाट दोब्बर दस्तुर लिएको रसिदमा उल्लेख गरेको भन्दा बढी रकम समेत लिने गरेको, राखेको लेखा श्रेष्ठले स्पष्ट विवरण दिन नसकेको, रसिद नियन्त्रण खाता नभएको, कुनै कारोबारमा रसिद प्रयोग नगरी कागजको चिटको भरमा रकम उठाएको आयोगको अनुसन्धानबाट खुलेको छ। आयोगका अनुसार उनले विद्यार्थीबाट उठेको रकम मनोमानी खर्च गरेको र तत्कालीन समयमा छानबिन समितिले पोखरेलको नाममा बेरुजु समेत देखाएको र सो बैठकमा आफू समेत सामेल भएर निर्णय स्वीकार हस्ताक्षर गरेका थिए।
आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार पोखरेलले विद्यार्थीबाट उठेको 8,92,267 रुपियाँ 70 पैसा बराबरको रकम विद्यालय व्यवस्थापन समितिलाई कुनै पनि हिसाब नदेखाएको र बैंकमा डिपोजिट समेत नगरी हिनामिना गरेको देखिएको छ। उनी विरुद्ध आयोगले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुरमा बिगो 8,92,267 रुपियाँ 70 पैसा कायम गरी कैद सजायको माग दाबी लिएर विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले कमजोरी गर्ने र मापदण्ड विपरीत काम गर्ने सहकारीलाई सिस्टममा ल्याउनै पर्ने बताएका छन्। सहकारीमा दोस्रो तहको नियामक आवश्यकता र औचित्य विषय कार्यक्रममा मन्त्री अधिकारीले सहकारी गठन र दर्ता कसरी गरियो भन्ने पनि चासोको विषय बनेको बताए। कतिपय सहकारी काठमाडौँ बस्ने र सरकारको कार्यक्रम लिएर गएको ठाउँमा कार्यक्षेत्र लिएर जाने र त्यहाँ केही समय राम्रो गरेको जस्तो गर्ने अनि जनता ठगेर फर्किने गरेको देखिन्छ। मन्त्री अधिकारीले भने एउटा उद्देश्यबाट सहकारी दर्ता भयो, सहकारी दर्ताको उद्देश्य अभियन्ताले लागू गरेका छन् कि छैनन् यसको समीक्षा हुनुपर्दछ। अहिले सहकारी गलत हो भन्ने मान्यता साथ सहकारीको अन्त्य गर्ने कुरा उठिरहेको उनले बताए। सरकारको नीति कार्यान्वयन गर्न सहकारीको आवश्यकता दीर्घकालसम्म नै रहने उनको भनाइ छ। आउँदो वैशाख 15 गते हुने प्रतिनिधि सभा अन्तर्गत इलाम 2 र प्रदेश सभा अन्तर्गत बझाङ 1मा मुख्य दलहरूका आफ्नै उम्मेद्वार हुने भएका छन्। सत्तारूढ 5 दलले समेत छुट्टा छुट्टै उम्मेदवारी दिँदैछन्। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादीले उम्मेद्वारको नाम टुङ्गो लगाइसकेका छन् भने माओवादी र जनता समाजवादी पार्टीबाट टुङ्गो लाग्न बाँकी रहेको छ। प्रमुख प्रतिपक्ष कंग्रेसबाट पनि उम्मेद्वार चयन हुन बाँकी रहेको छ। एमाले इलाममा पूर्व सभामुख सुभाष चन्द्र नेवाङका छोरा सुहाङ र बझाङमा दमन भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बूलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। सिफारिस भएका अरू उम्मेद्वारले समर्थन गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले लिम्बूको नाम टुङ्गो लगाएको हो। एकीकृत समाजवादीले इलाम 2मा जितबहादुर राई र बझाङ 1मा वीरबहादुर सिंहलाई उम्मेद्वार बनाउने निर्णय यस अगाडि नै गरिसकेको छ। इलाममा पहिचानवादी पक्षधरबाट डेकेन्द्र सिंह लिम्बू र प्रेमदीप थम्सुहाङले उम्मेदवारी घोषणा गरिसकेका छन्। माओवादीले इलाम 2मा धीरेन्द्र शर्मा तिमसिना, उर्मिला तामाङ, ओमबहादुर गुरुङ र कुमार बराइलीको नाम सिफारिस गरेको छ। यी मध्येबाट एकजनाको नाम टुङ्गो लगाउने तयारी भइरहेको माओवादीले जनाएको छ। प्रमुख प्रतिपक्षी कांग्रेसले इलाम 2मा डम्बर खड्का, भेषराज आचार्य र केशव थापा मध्ये एकजनालाई उम्मेद्वार बनाउने तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिला सशक्तिकरणको क्षेत्रमा अझ धेरै काम गर्न बाँकी रहेको बताएका छन्। नेपाली महिला उद्यमी महासंघले हिजो हेटौँडामा आयोजना गरेको 7औं अन्तर्राष्ट्रिय व्यापार मेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विगतको तुलनामा महिलाहरूको अवस्था सुदृढ हुँदै गए पनि सन्तोषजनक नरहेको बताएका हुन्। विगतसँगको तुलना गर्ने हो भने नेपाली महिलाको अवस्था क्रमशः सुदृढ हुँदै गएको छ, तर यो प्रगतिमा सन्तुष्ट हुन सकिने अवस्था अझै छैन। प्रधानमन्त्री प्रचण्डले भने त्यसैले महिला सशक्तिकरणका लागि अझै धेरै काम गर्न बाँकी छ। जुन काम सरकारले र राष्ट्रले मात्र गरेर सम्भव हुँदैन, यसमा सबैको हातेमालो आवश्यक छ। राजस्व छलीका गाडी र मोटरसाइकल सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ नागार्जुन नगरपालिका 7 रामकोट घर भई काठमाडौँ किर्तिपुर नगरपालिका 2 बस्ने 27 वर्षीय किशोरी गिरी, धादिङ धुनीबेसी नगरपालिका 7 घर भई भक्तपुर सल्लाघारी बस्ने 27 वर्षीय प्रवीण गिरी र काभ्रे पलाञ्चोक महाभारत गाउँपालिका 2 घर भई भक्तपुर नगरपालिका 6 बस्ने 30 वर्षीय रमेश गिरी रहेका छन्। गाडी तथा मोटरसाइकलहरू भन्सार छली चोरी पैठारी गरी कारोबार भइरहेको भन्ने सूचनाका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। साथै भक्तपुरका विभिन्न स्थानहरूमा गाडी तथा मोटरसाइकलहरू भन्सार छली चोरी पैठारी गरी भारतबाट नेपाल ल्याई ड्राइभिङ सेन्टरमा प्रयोग गरेको गाडी एक थान र मोटरसाइकल 2 थान समेत प्रहरीले बरामद गरेको छ। पक्राउ परेकाहरूलाई आवश्यक कारबाहीको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय गौचरण पठाइएको छ। झापाका विभिन्न स्थानबाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय सुरुङ्गाबाट खटिएको प्रहरीले कन्काई नगरपालिका 4 बस्ने 23 वर्षीय सलिम आलम समेत 2 जनालाई कन्काई नगरपालिका 3बाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 970 मिलिग्राम सहित पक्राउ गरेको हो। यसैगरी सोही कार्यालयबाट खटिएको प्रहरीले शिव सताक्षी नगरपालिका 10 बस्ने 28 वर्षीय अजय बस्नेतलाई कन्काई नगरपालिका 5बाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 3 ग्राम 180 मिलिग्राम सहित पक्राउ गरेको हो। यसैगरी लागु औषध नियन्त्रण ब्युरो काकडभिट्टा र इलाका प्रहरी कार्यालय काकडभिट्टाबाट खटिएको प्रहरीले नेपालबाट भारततर्फ साइकलमा आउँदै गरेका भारत ठाकुरजङ बस्ने 32 वर्षीय मोहम्मद मुन्नालाई मेचीनगर नगरपालिका 6 मेची पुलबाट अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ 2 ग्राम सहित बिहिबार राति पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो सुनको मूल्य प्रति तोला 1,30,000 कायम भयो। यसअघि बिहिबार तोलाको 1,27,900मा कारोबार भएको थियो। महासंघका अनुसार हिजो तेजाबी सुन प्रति तोला 1,29,400मा कारोबार भयो। बिहिबार तोलाको 1,27,300मा कारोबार भएको थियो। हिजो चाँदीको मूल्य प्रति तोला 1,525 तोकियो। बिहिबार 1,510मा चाँदीको कारोबार भएको थियो। सराङ्कोट शुभ बिहानी खबरमा अब विदेशका खबर। अमेरिकाको इलिनोइस राज्यमा एक व्यक्तिले अन्धाधुन्द चक्कु प्रहार गर्दा 4 जनाको मृत्यु भएको छ भने कम्तीमा 5 जना घाइते भएका छन्। स्थानीय समयअनुसार हिजो दिउँसो भएको घटनामा घाइते मध्ये एकजनाको अवस्था नाजुक रहेको रकफोर्ड प्रहरीले जनाएको छ। मारिनेमा 15 वर्षीय किशोरी, 63 वर्षीय महिला, 49 वर्षीय पुरुष र 22 वर्षीय युवक रहेको प्रहरीको भनाइ छ। मारिनेमा एकजना हुलाकका कर्मचारी परेका छन्। घटनाका आरोपित 22 वर्षीय युवकलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। के कारणले आक्रमण गरियो भन्ने कुरा अझै खुल्न सकेको छैन। दक्षिण अफ्रिकामा एउटा बस पुलबाट खाल्डोमा खस्दा 45 जनाको ज्यान गएको छ। 46 जना यात्रु रहेको बस दुर्घटना हुँदा एक 8 वर्षीय बालिका मात्र बाँच्न सफल भएको बीबीसीले जनाएको छ। उनलाई उपचारका लागि अस्पताल लगिएको छ। दक्षिण अफ्रिकाको उत्तर पूर्वी लिम्पिपो प्रदेशमा रहेको पुलबाट बस खसेर जमिनमा ठोकिँदा आगो लागेको थियो। दुर्घटनामा क्रिस्चियनको धार्मिक कार्यक्रम इस्टर सेवाका लागि मोरिया सहर जाँदै गरेका तीर्थयात्री परेको खबरमा उल्लेख गरिएको छ। घटनास्थलमा पुगेका यातायात मन्त्री सिन्दी सिबे चिङ्गुगाले बस दुर्घटनामा परी ज्यान गुमाएका परिवारप्रति समवेदना प्रकट गरेका छन्। उनले सरकारले दुर्घटनाको कारणको पूर्ण अनुसन्धान गरी आफन्तलाई शव बुझाउन मद्दत गर्ने बताएको बीबीसीले उल्लेख गरेको छ। सराङ्कोट खबरको अन्त्यमा अब खेल प्रसङ्ग। कास्की फेन्सिङ संघको अध्यक्षमा अमृत पोखरेल सर्वसम्मत निर्वाचित भएका छन्। पोखरामा हिजो सम्पन्न प्रथम अधिवेशन तथा साधारण सभाले पोखरेललाई अध्यक्षमा सर्वसम्मत निर्वाचित गरेको हो। यसैगरी संघको उपाध्यक्षमा चिजापुन, सचिवमा केशव नेपाल, कोषाध्यक्षमा दुर्गा थपलिया तिमल्सिना सर्वसम्मत निर्वाचित भए। यसैगरी संघको कार्य समिति सदस्यमा सूर्यप्रसाद पोखरेल, रमेश बास्तोला, मुगा आचार्य र रन्जु बराल रहेका छन्। यसअघि अधिवेशन तथा साधारण सभाको उद्घाटन जिल्ला खेलकुद विकास समिति कास्कीका अध्यक्ष तोरण बहादुर बानियाले गरेका थिए। सो अवसरमा गण्डकी प्रदेश फेन्सिङ संघका अध्यक्ष विजय शाही र जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख सुनबहादुर लामाले समेत शुभकामना व्यक्त गरेका थिए। नेपाल भ्रमणमा रहेको आयरल्यान्ड एले पहिलो जित हात पारेको छ। शुक्रबार त्रिवी क्रिकेट मैदानमा भएको टी20मा नेपाल एलाई 21 रनले पराजित गरेको हो। 223 रनको लक्ष्य पछ्याएको नेपालले अन्तिम 3 बल खेल्नु अगाडि नै सबै विकेट गुमाएर 201 रन बनायो। नेपालका लागि ओपनर लोकेश बमले 106 रन बनाएका थिए। सराङ्कोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा स्थानीय वायुको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरू र बाँकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आइतबार कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहने छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना भोलि पनि रहेको छ। सराङ्कोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
सुन तस्कर र कर्मचारी बीच कनेक्सनको गहिराईबारे अध्ययन गर्दै सहसचिव नेतृत्वको समिति। सीआईबीको ओह्रालो यात्रा, विश्वसनीय अनुसन्धानभन्दा गृहमन्त्रीको स्वार्थ हाबी। कंग्रेस सांसद टेकबहादुर गुरुङलाई निलम्बन गर्ने निर्णय बदर। त्रिवी स्नातक तहको प्रश्नपत्र अब अंग्रेजी र नेपाली दुवै भाषामा। नेवी संघद्वारा सरकारको विरोधमा प्रदर्शन। काठमाडौँको शान्ति बाटिकामा सरकार विरुद्ध सडकमै होवन। नागरिक उन्मुक्ति पार्टीभित्र खैला बैला, दामोदर पनि रेशमको लाइनमा उभिएपछि एक्लिन रञ्जिता। पोखरामा सामाजिक कुरीति विरुद्धको प्रशिक्षण सम्पन्न। संघीयता प्रतिवेदनका सुझाव कार्यान्वयन गर्न निर्देशन। सहकारी समस्या समाधान गर्न कठोर कदम चाल्नै पर्ने सहकारी मन्त्रीको टिप्पणी। दाङमा निजी स्रोतबाट अध्यापन गराइरहेका शिक्षकलाई तलब खुवाउन विद्यार्थीबाट 11 लाख उठाएर हिनामिना, अख्तियारद्वारा मुद्दा। उपचुनावमा दलहरूका आफ्नै उम्मेद्वार माओवादी र कंग्रेसबाट टुङ्गो लाग्न बाँकी। राजस्व छलीका गाडी र मोटरसाइकल सहित 3 जना पक्राउ। अवैध लागु औषध ब्राउन सुगर सहित 4 जना गिरफ्तार। सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा। एक तोला सुनको मूल्य 1,30,000। अमेरिकामा चक्कु प्रहारबाट 4 जनाको मृत्यु, 5 जना घाइते। दक्षिण अफ्रिकामा बस पुलबाट खस्दा 45 जनाको निधन। त्रिवी क्रिकेट मैदानमा भएको टी20मा नेपाल 21 रनले पराजित। र नेपालमा स्थानीय वायुको प्रभाव, कोशी गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागहरूमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।